आवश्यकता हो, हाम्रो मौलिक अधिकार हो खानेपानी। सबै जनताको घरमा खानेपानी पुर्याउनु पर्दछ सरकारको दायित्व हो त्यो। सबै घरमा, सबै जनताको घरमा खानेपानी पनि दिँदैन भने त्यो के सरकार? अरू त अरू परै जाओस्, रोजगारी दिने कुरा अनि अरू आय आर्जनको अरू कुरा त परै जाओस्, तर मानिसलाई चाहिने सबभन्दा पहिलो कुरा के हो भने आधारभूत कुरा पानी हो। पानी पनि दिँदैन भने त्यो सरकार सरकारै होइन, त्यो सरकार त्यो जनप्रतिनिधि जनप्रतिनिधि होइन। सरकार त कामै भएन, पानी पनि खुवाउनु नखुवाउने सरकारले अरू केही खुवाउँछ? त्यसकारण यसपटक हामी प्रतिबद्ध छौँ, हाम्रो सरकार सबै तहका सरकारहरू प्रतिबद्ध छन्, त्यही माथि कम्युनिस्टको सरकार छ। अब कम्युनिस्टको सरकारले पनि पानी खुवाएन भने अरू कसले खुवाउने? त्यसकारण तपाईँहरूको घर घरमा पानी आज जुन स्तरमा पुगेको छ त्यसलाई प्युरिफाई गरेर अझै धाराबाट पिउन योग्य पानी पुर्याउने भनेको छौँ हामीले। यो खानेपानी आयोजनाको कार्यक्रममा आएर मिनरल वाटरको बोतलमा पानी खाने काम चाहिँ हामीले बन्द गर्नुपर्छ सर। हामी त्यो अभियानमा छौँ। म तपाईँहरूलाई यो पनि भन्छु, तपाईँहरूले यो हाम्रो चैनपुर खानेपानीको जति खानेपानी घरधुरीहरू छ यसलाई प्युरिफाई गरेर घरमा डाइरेक्ट धाराबाट खानेपानी खानको लागि चाहिने आयोजना तपाईँहरूले निर्माण गर्नुहोस्। पैसाको हर्ज हुँदैन, त्यो प्रदेश सरकारको तर्फबाट जसरी पनि म उपलब्ध गराउँछु। हामी त्यो खोजिरहेको छौँ सहकार्य गरेर। र प्रदेश सरकारले भनेको छ 5 वर्षभित्र महानगरपालिकामा धाराबाट पानी डाइरेक्ट पानी खुवाउँछु भनेर। अब पोखराको ठुलो पानीको आयोजनाको लागि हामीले अस्ति नै एउटा आयोजनाको जापानिज कम्पनीसँग सहकार्य गरेर एउटा ठुलो प्रोजेक्ट त्यहाँ शिलान्यास भइसकेको छ। त्यसकारण तपाईँहरूले पनि यो योजना अगाडि बढाउनुहोस्। अब पानी आउँदैन कि भन्ने चिन्ता नगर्नुहोस्, डाइरेक्ट धाराबाट पानी कसरी खाने भन्ने कुरा चिन्ता गर्नुहोस्। त्यो कुरा चाहिँ तपाईँहरूले यो योजना बनाएर आउनुहोस्, यसको लागि हामी जहिले पनि तयार छौँ। र यो प्रदेश सरकारको तर्फबाट, महानगरको तर्फबाट या सङ्घीय सरकारको तर्फबाट यो कहाँबाट गर्नुपर्छ, हामी सबै सरकारहरू मिलेर यो काम चाहिँ अगाडि बढाउँछौँ। म यति कुरा राख्न चाहन्छु। अब हामीले सरकार बनायौँ, झन्डै लामो समय आन्दोलन गऱ्यौँ। अहिले सरकारका बारेमा पनि धेरै कुराहरू यहाँ छन्। सरकारले के गरिरहेको छ, कहाँ छ सरकार? सरकारलाई बत्ती बालेर खोज्नुपर्ने भयो। सरकार प्रदेश सरकार बनाएको त झन् कामै भएन। प्रदेश सरकार बनाएको त मन्त्रीहरूलाई झन्डा हालेर गाडी घुडाउन मात्रै बनाए जस्तो गरी प्रचार भइरहेको छ। के गरिरहेको छ सरकार? सरकार के गरिरहेको छ भन्ने कुरा त अब अलिकति उदाहरण यहाँ आइसकेको छ। अझै प्रदेश सरकार बनाएर त के भयो, सरकार बनाएर सङ्घीयता ल्याएर के भयो भन्ने, दुई तिहाईको सरकार बनाएर के भयो भन्ने यस्ता धेरै कुराहरू अहिले हाम्रो बिचमा चाहिँ आइरहेको छ। त्यसकारण म सरकार जनप्रतिनिधिको हैसियतले, सरकारको नेतृत्व गरिरहेको पार्टीकै सांसदको हिसाबले दुई चारवटा कुरा तपाईँहरूसँग भन्नै पर्छ होला जस्तो मलाई लाग्दछ। किनभने हामीले भनेनौँ भने कसले भन्ने? अब हामीले तपाईँलाई जानकारी नै गराएनौँ भने कसले गराउने? अब जे कुरा भएको छैन, जे कुरा साना छन् ती कुराहरूलाई ठुल्ठुला बनाएर प्रचार गरिएको छ, जे कुरा भएको छैन त्यो कुरालाई प्रचार गरिएको छ, जे कुरा भएको छ त्यसलाई प्रचारै गरिएको छ। तपाईँलाई थाहा होला, सामाजिक सुरक्षाको अघिल्लो वर्ष सरकारले वृद्ध भत्ता बढायो। वृद्ध भत्ता बढेको थिएन, तर 1 लाख रुपियाँसम्म चाहिँ नि वृद्ध वृद्ध बाआमाहरूलाई, 70 वर्ष पुगेका बाआमाहरूलाई हामीले 1 लाख रुपियाँ बिमाको व्यवस्था गरेका थियौँ औषधि उपचारको। तर तपाईँले दीर्घकालीन रूपले सोच्नुभयो भने होइन, हामीले उपचार गर्न पनि नसक्नेहरूलाई हेरेर सोच्यो भने त्यो एकदमै राम्रो कुरा हो। तर त्यो कुरो सरकारले त स्थापितै गर्न सकेन। सरकारले त राम्रो कार्यक्रम ल्याएको थियो त्यो, तर यहाँ के भयो भने त्यो 1 लाख रुपियाँ बिरामी भएर पाउने 1 लाख रुपियाँ भन्दा हामीले 1000 रुपियाँ वृद्ध भत्ता बढेको कुरा चाहिँ भयो भने चाहिँ ठ्याक्कै थाहा पायौँ हामीले पनि। अब त्यो 1 लाख रुपियाँ कहिले बिरामी हुनु कहिले लिन जानु भने जस्तो भयो क्या। अब मेरै घरमा मेरै बा नै कम्युनिस्ट हुनुभयो अनि बाले मलाई सोध्नु, यहाँ धेरै बाहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ, बाले मलाई सोध्नुभयो चुनावको बेलामा मसँगै हिँड्नु भएको, यतैतिर पनि आउनु भएको थियो, अनि वृद्ध भत्ता बढ्छ भने तेरो सरकारले त वृद्ध भत्ता बढाएन नि भन्नु। अनि मैले भने ए वृद्ध भत्ता नबढे पनि 1 लाख रुपियाँ चाहिँ औषधि उपचारमा बिमाको व्यवस्था गरेको छ सरकारले, यो राम्रो हो यो काम भनेर भनेको। अब बाले मलाई के भन्नुभयो, यसले अब कहिले बिरामी हुने, कहिले तेरो सरकारको औषधि खान जाने, कहिले त 1 लाख रुपियाँको मैले उपचार गरेँ, बरु 1000 रुपियाँ थप्यो भने त वर्षमा 12,000 त धेरै आउँथ्यो भनेर भन्नुभयो कि बुझाउनै सकेन भने। अब ठिक छ, त्यो त छँदैछ, त्यो हामीले बुझाउन नसके पनि हामीले हाम्रो बाआमाहरूको सुरक्षा गर्नै पर्छ। तर यसपटक फेरि सरकारले 1000 रुपियाँ बढाएर 3000 रुपियाँ वृद्ध भत्ता दिएको छ। तर अब अहिले दिएको कुरा चाहिँ धेरै प्रचार भएन क्या, पोहोर साल नदिएको चाहिँ धेरै प्रचार भयो।
हामीले भने 5000 पुर्याउँछौँ भने 3000 भयो, 2000 बाँकी छ, अझै 4 वर्ष सरकार चलाउने हो हामी। यो अघिल्ला पालाको जस्तो सरकार 6 महिनामा सरकार फेरिहाल्ने सरकार पनि होइन। मन्त्री फेरिएला उस्तै पनि प्रधानमन्त्री नै फेरिहालेछन् भने पनि त्यो कम्युनिस्ट पार्टीकै हुने हो, अर्को पार्टीको हुने होइन। त्यसकारण यो पुरा हुन्छ। तर जे काम हामीले गरिरहेका छौँ त्यसको प्रचार भइरहेको छ। तपाईँलाई थाहा होला, बरु हामीले उपयोग गरेनौँ, सरकारले हामीलाई जे सुविधा दियो त्यो सुविधा हामीले उपयोग गरिरहेका छैनौँ भन्छु क्या म चाहिँ। हामी आफैले पनि गर्न सकेनौँ, तपाईँहरूलाई पनि त्यो कुरो जानकारी गराउनु पर्ने हो। हामीले हाम्रो स्थानीय सरकारहरूले, प्रदेश सरकारले या जनप्रतिनिधिहरूले भन्नुपर्ने त्यो कुरा हाम्रो पुगिरहेको छैन। त्यो के हो भनेर भने अहिले तपाईँले आनन्दले यहाँ फ्यान घुमाएर बसिरहनु भएको छ नि बिजुली। हाम्रोमा 18 घन्टा लोड सेडिङ थियो यो देशमा, अहिले 24 घन्टा बिजुली।